एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। म चाहिँ आज बिहानै टक्क लाएर उठेर रेडी भएँ। अनि मेरो भुरेपाती दिमागमा के आयो भने आकृतिलाई म प्र्याङ्क गर्छु। त्यो चाहिँ किचनमा छ, किचनमा सुन्छ होला, त्यसलाई चाहिँ म प्र्याङ्क गर्नु गइरहेको छु। कस्तो प्र्याङ्क भन्दाखेरि चाहिँ तपाईँहरू हेर्दै गर्नुहोला के कसो गर्छु, मेरो दिमागमा पनि छैन के गर्छु भनेर, त्यही पनि गर्नेवाला छु म प्र्याङ्क चाहिँ, तर के गर्छु हेर्दै गर्नुहोला। अहिले चाहिँ त्यो किचनमा छ क्या साथीहरू, किचनमा मोबाइल चलाउँदैछ अनि त्यसले सुनेको छैन। मैले भ्लग स्टार्ट गरिरहेको छु क्या यहाँनिर। अनि अब म के प्लान गरौँ भन्ने यहाँ सोच्दैछु क्या। प्र्याङ्क त म गर्छु तर के को गर्छु थाहा छैन। एकछिन है साथीहरू, म चाहिँ कि त्यसलाई नि बिहोस भएको एक्टिङ गर्छु ल, बिहोस भएको। मैले हिजो अस्तिदेखि पुरा टाउको दुखिरहेछ, चक्कर लागिरहेछ भनेको थिएँ नि त, त्यस्तै भइरहेछ क्या मलाई। अनि त्यही भएर अनि म चाहिँ त्यसलाई बेहोस भएको एक्टिङ गर्छु ल। भर्खर म किचन गएर आएको कि त्यो चाहिँ खाँदैछ, चाउमिन खाँदैछ। म चाहिँ बेहोस भएको एक्टिङ गर्छु। आज बाबा पनि हुनुहुन्न, ठिक्क मौका छ क्या, मम्मी मात्र हुनुहुन्छ, सायद मम्मी पनि प्र्याङ्क हुनुहुन्छ होला। मलाई हाँस उठिरहेछ। छेमालाई प्र्याङ्क गर्नुपर्छ ल ल ल। छेमालाई प्र्याङ्क गर्नुपर्छ। नानीले आची गरेर यहाँनिर प्र्याङ्क गर्नु पाएन है है। ए आकृति चाहिँ यहाँ छ। क्यामेरा छोडाइराख्छु ल, यहाँनिर लुकाउँछु। यहाँ काम छैन मेरो। नानी उठेर यहाँ नानी सुताइरहेको छु साथीहरू, मौकै मिलेन हौ। हेरौँ अब मौका मिलाउने गर्छु, नभए क्यान्सल।
ये फंस गया सीएम।
रुको जरा, सबर करो।
के भयो?
लड्यो।
हजुर दिदी,
तिमीहरू चलिरहेको छ।
भित्र पो नानी छ त त्यो त। के गर्ने?
ओइ ओइ
पानी ल्याउनु कान्छी, पानी के भयो कान्छी? के भयो बाबु? नानी कान्छी के भयो? कान्छी कान्छी के भएको? के भयो?
होइन।
को क्या हो? के हो? के भयो? हाँसो काँचो गयो।
नाटक गरेको रहेछ मम्मी।
को र?
कौन है ये लोग, कहां से आते हैं ये?
बिचरा मम्मी हुनु भएर भइरहेछ।
म त कस्तो भयो?
हेर्नु न।
काम पुरा छक्कै पऱ्यो।
बिचरा मम्मी।
काम पनि थिएन फेरि। अनि दुइटा किन लडेको?
मैले मात्र प्र्याङ्क गर्नु।
दिदी।
होइन ला सरी सरी सरी, म त यस्तै हुन्छ क्या, त्यही भएर।
के गर्नु भयो हौ?
आया
म त अनि भित्र नानी पो सुताइराखेको थियो त अनि।
ल उफ, छोरी पनि उठेछ बिचरा, मम्मी त रुनु नै भयो हो। होइन कि यसलाई मैले खानु। ल सरी मम्मी सरी ल। आया
अनि के गर्नु के गर्नु भयो म त?
अलिकति छिटो हाँसिस् मात्रै नभए पानीले म सब नदिनु।
होइन
त्यस्तो नहुनु रहल हुन्छ, नहुनै त्यसरी कहिले पनि।
हेत्तेरी कस्तो हात खुट्टै काम। होइन होइन मैले त सरी सरी। उफ, यो आकृतिलाई प्र्याङ्क गर्नु पर्यो भनेको बिचरा मम्मी पो प्र्याङ्क हुनुभयो। सरी सरी, मम्मी त रुनै भयो। मैले त मलाई कस्तो ढुकढुक ढुकढुक हुँदै गरेको। आया
अनि के त अनि लारा लुरु छ त अनि तातो चिसो न चिसो फेरि छाम्दा पनि चिसो थियो त।
ल सरी ल मम्मी, बिचरा हाम्रो मम्मी त रुनु भयो हौ। छ्या, मैले यस्तो हुन्छ सोचेको थिइनँ, त्यही भएर त नि आज बाबा पनि हुनुहुन्न नि त।
अनि के त लारा लुरु कोही पनि छैन फेरि, के गर्नु के गर्नु
आया ल ल ल नरिसाउनु ल, सरी।
म त के गर्नु के गर्नु भयो नि।
ए बिचरा मम्मी घाम तापिराख्नु भएको, जानु घाम ताप्नु ल।
नानी पनि सुताइराखेको थियो भनेर, नानी पो सुताइराखेको थियो कान्छी भनेर म त।
ऊ नानी नसुतेर त्यतै छोडेर आएर म गरेको क्या प्र्याङ्क।
त्यस्तो नगर्नु है अब त, अबदेखि मैलेदेखि चाहिँ यस्तो पनि नहोस् पनि मेरो बुहारी।
ल ल ल ल ल ल ल ल ल
म त के गर्नु के गर्नु भयो।
म नि त ल ल ल ल ल बस्नु।
अब कोही पनि ठुलो मान्छे पनि छैन, के गर्नु के गर्नु।
म नि त लु बस्नु बस्नु घाम तापेर
अनि चिसो न चिसो फेरि साम्दा पनि अहिले तातो छ त अनि।
एक्टिङ गरिदिएको
ए नि हौ, म त साँच्ची नै जस्तो लाग्यो नि।
बिचरा। लु बस्नु घाम तापेर फ्रेस हुनु। नातिनी ल्याइदिउँ। आयो सरी, म त
म त नानी पनि
मैले यसलाई चाहिँ प्र्याङ्क गरेको क्या मैले खासमा। मम्मी यो म कहिले प्र्याङ्क हुँदिनँ भन्दै हिजो मात्र भन्ने बित्तिकै मेरो दिमागमा आएको के प्र्याङ्क गर्छु भनेर।
त फेमस त्यही भएर होला आज खाजा पनि नखाएको।
खाजा नखाएको होइन, मलाई खानु चाहिँ मनै नलागेको।
खाएको छैन।
खाएन नि त मजाले, मैदाको खाँदिनँ भनेर। अनि त्यो यहाँ लड्नुभन्दा अगाडि यहाँ आएर कस्तो रिङ्गटा अगाडिदेखि भन्दै थियो क्या, यसले सब नाटक गरेको रहेछ,
बिचरा हाम्रो मम्मी त। अन्त नि प्र्याङ्क गर्नु आँटेको त नि नाटक त हो त।
टाउको दुखिरहेछ, रिङ्गटा चलिरहेछ भन्दै थियो क्या। अनि यहाँ सब्जी बनाउनु
तर राम्रो आएन होला हौ, क्यामेरा धमिलो धमिलो भएछ, मैले हतार हतार राखेको।
प्रेसर पनि लो छ, कान्छी जस्तै भयो भनेर डर लाग्यो।
मैले त बिचरा हाम्रो।
त्यो नाटक रहेछ यसको त।
आया सरी, नाटकै भन्छस् होइन नि, बिचरा हाम्रो मम्मी।
ए के गर्नु नि के गर्नु जस्तो के भयो भयो म त।
सरी सरी।
यत्रो नानीको आमा त्यस्तो हुँदा अनि म त
हेट मम्मी त रुन थाल्नु भएर मलाई कस्तो लागेर म हाँसिहालेँ क्या, म सक्दै सकिनँ।
फेरि हाँसेको हाँसेकै भयो क्या क्या फेरि
म त पानी खोलिसकेको थिएँ,
कान्छी पानी ल्याउन भनेर छेप्दिउँ भनेर
जाडोमा छेप्ने रहेछ, मलाई शङ्का त लागिरहेको पानी छेप्छ भनेर।
म त सबै नआइदिनु।
छ्या कस्तो भयो
फेरि उठेर फेरि हाँसेको हाँसेको बिहोस पो भएछ जस्तो लाग्यो फेरि।
होइन कि मलाई नि त। अनि आज बाबा पनि हुनुहुन्न नि त, बाबाहरू हुनुभयो भने झन् आत्तिनुहुन्छ होला भनेर सम्झिरहेको थिएँ। मम्मी पनि टोइलेट जानुभएको बाबा हुन्थ्यो भन्दै सम्झिरहेको थिएँ क्या। अब आत्तिनुहुन्छ मम्मीहरू त फिक्स थाहा छैन। यसलाई चाहिँ मैले प्र्याङ्क गर्नु खोजेको थिएँ, अनि हिजो मात्र भनिरहेको थिएँ कि अहिले फेरि म प्र्याङ्क हुँदिनँ हुँदै हुँदिनँ भन्नु। त्यो भएर नि आज
नगर्नु है, हामी हुँदा त नगर्नै नगर्नु, म त
अब त म कहिले गर्ने
नगर्नु है नगर्नु, र पनि भएको जस्तो हुन्छ, नगर्नु त्यस्तो चाहिँ नगर्नु।
हात खुट्टै काम हौ। छ्या कस्तो भयो हौ। हेत्तेरिका।
म त कान्छी पनि त एकचोटि लडेको होला त्यस्तो भएर
ल एकचोटि यो पनि बिहोस भएको।
त्यही त अगाडि यसको प्लान रहेछ नि त हिजोदेखिको। अनि अगाडिदेखि टाउको दुःख भन्छ, यहाँ सब्जी बनाएको नि रिङ्गटा चलो।
कान्छीले यहाँ बुढीले
अहिले यहाँ लड्नुभन्दा अगाडि क्या भोक लाग्यो, एउटा न्युटेला दियो खाएर अनि यता आएको त ढ्याप्प अनि
आया
म त फेरि देखेँ नि तलतिर हेरी बसेको छु कान्छी आउँदा मात्रै पो त
लडेपछि होला
आया बिचरा छ्या कस्तो मैले तँलाई मात्र गर्नु खोजेको खासमा। बिचरा मम्मी बिहान पनि रुनु पर्यो। हेत्तेरिका सरी है साथीहरू। मेरो छोरी हेरेर हेरेको फेरि नसुतेर छोरी हो, सुत्दै नसुतेर मैले त्यतिकै छोडेर अनि म चाहिँ खासमा आएको क्या।
नानी पो सुताइराखेको थियो भनेर म त आएँ। के त आएन लडेछ जस्तो लाग्यो, कस्तो लाग्यो मलाई।
हेत्तेरिका। म
थाम्नु पो सक्दैन त।
अम्मै ल ल
ल भयो भयो भयो, मेरो भयो, राम्रो भयो त हौ। म त कस्तो लाग्यो नि।
भयो लु।
फेरि छाम्छु चिसो न चिसो, अहिले तातो छ त, फेरि चिसो पो थियो त हातहरू पनि।
भयो भित्तामा गरेँ। Oh my God, छ्या। यो कुन खालको प्र्याङ्क हो साथीहरू, छ्या। साह्रो नि यसलाई मैले गर्नु खोजेको प्र्याङ्क खासमा बिचरा मम्मी साह्रो रुनु भयो यार। साथीहरू त्यत्रो मैले प्र्याङ्क गरेँ हेर्नु न, भिडियो राम्रो भएको रहेछ, पुरै ब्लर आइरहेछ हो। अनि ल ल ल ल ल आमै मैले पुरा भिडियो गरेको त ब्लर आएछ साथीहरू। अनि खै कस्तो भयो भयो प्र्याङ्क पनि। सरी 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 आमा। ल कुन खालको रुवाई हो छोरी यो? छोरी पनि प्र्याङ्क हानिदिएको मामुलाई। ए पो गर्छ त। ए कति पनि नसुत्ने मम्मी, सरी ल। आया अब त गर्दिनँ हौ, छ्या कहिले गर्दिनँ, काबु भयो म।
त्यसरी नगर्नु, रहल भएको जस्तो हुन्छ। नगर्नु है, नगर्नु।
ए नानी एकछिन समाइदिनु ल।
ल ल ल ल, त्यसरी नगर्नु, रहल भएको जस्तो हुन्छ, प्रेसर पनि लो।
आया
म त के भयो जस्तो लाग्यो नि,
आया
मनले के देखिसकिसक्यो मलाई त एकैछिनमा हौ।
सरी सरी, अब म गर्दिनँ त्यस्तो कहिले पनि, छ्या।
नानीको मम्मीले मलाई रुवायो।
नि त लु बोजू र नातिनी बोजू बस्दै गर्नुहुन्छ।
नानी र नानीको मम्मीले कहिले नगर्नु है।
गर्दिनँ अब त, काबु भयो म, काबु भयो साथीहरू, काबु म काबु नै भयो।
म त एकैछिनमा के भयो भयो मलाई।
रिङ्गटा चलो मलाई पनि। छ्या यस्तो नरमाइलो फिल भयो कि म त साँच्चै होला म कहिले पनि गर्दिनँ। मलाई त्यतिकै म प्र्याङ्क गर्छु आकृतिलाई भन्ने बित्तिकै म कस्तो कामिरहेको थिएँ क्या पुरा, साँच्चै होला खुट्टाहरू कामिरहेको थियो। त्यत्तिकै टाउको दुखेर टाउको दुखेको,
त्यही भएर त क्यामेरा नि म त्यसरी गर्दिनँ।
टाउको दुखेको प्र्याङ्क गर्छु भनेको टाउको त्यसै दुखेर रन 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 तात्ते जस्तो भएर क्या आफै पो त्यस्तो हुँदो रहेछ हौ। आम्मा म फर्स्ट टाइम यस्तो प्र्याङ्क स्र्याङ्क गरेको के हो यो। हिजो आकृतिले भन्यो क्या, हिजो प्र्याङ्क भिडियो हेर्दै थियौँ हामी, अनि यस्तो प्र्याङ्क त युट्युबर भएपछि म कहिले पत्याउँदै पत्याउँदिनँ भन्छ।
मेरो शब्द एउटा भन्नुहोस् त।
आया आया त फेमस इनकेस फेमस भइस् भने तैँले भनेको कुरा त म पत्याउँदै पत्याउँदिनँ भने क्या यसले हिजो। अनि त्यसो भनेपछि अनि मैले त्यति बेलै सम्झेँ ए हो ल भनेर, अनि भोलि त गइस् भनेर।
त्यस्तो पत्याउँदै पत्याउँदैन होइन, युट्युबरहरू कति प्र्याङ्क गरेको गर्दै गर्छ नि त, अनि त्यस्तो भयो भने त होइन।
प्र्याङ्क गरेको गरे हुन्छ। अनि त्यो त एकदम के भन्छ नानी त्यो सल्लाहले गरेको इङ्ग्लिसबाट
बिर्सेको हौ। उयो हौ।
के भन्छ नि त भन्नै आएन, के भएको आत्तिएर म त झन् के भन्छ हौ त्यसलाई। भुसुक्कै बिर्स्यो अरे यसले। आमामा हेयर कलर त दामी देखिरहेको छ त घाममा त नि।
घाममा देखेर के गर्नु यस्तो हो।
खासमा चाहिँ म आकृतिलाई मात्र प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ नि त साथीहरू। अनि आज बाबा पनि हुनुहुन्न, अनि बाबा नहुनु भएपछि मम्मीलाई चाहिँ माथि छततिर मम्मी जानु हुँदाखेरि चाहिँ खुसुक्क प्र्याङ्क गर्नु पर्यो, किनभने मम्मीहरू आत्तिनुहुन्छ मलाई थाहा थियो क्या। अनि त्यही भएर मम्मी चाहिँ कि त टोइलेट जानुभएको होस् कि त माथि छततिर हो भनेर यसो हेरेँ पनि मैले बाहिर देखिनँ क्या, मम्मी माथि छतमा जानुभयो जस्तो लाग्यो, यतापट्टि भर्याङमा हुँदो रहेछ। अनि म चाहिँ नि हतार हतार आकृतिलाई मात्र प्र्याङ्क हानिदिनु पर्यो भनेको त के को साथीहरू बिचरा मम्मी गुडुरु कुदेर आएर रुनु थाल्नुभयो क्या। रुनु भएपछि त मलाई कस्तो लु मम्मी रुनु आँट्नु भएर हतार हतार हाँस्दै हाँस्दै उठ्यो बिचरा मम्मी त रुनु नै भयो नि। अनि मलाई त कस्तो लाग्यो ओहो प्र्याङ्क भन्ने चिज मेरो बसको होइन रहेछ साथीहरू, म जिन्दगीमा गर्दिनँ अब म प्र्याङ्क चाहिँ साथीहरू, साँच्चै भनेको ओभर कस्तो हुँदो रहेछ आमा। अर्काको इमोसनसँग खेल्नु त एकदम गाह्रो हुँदो रहेछ साथीहरू। ल अब यस्तै भयो मेरो प्र्याङ्क चाहिँ, धमिलो आएको छ तर धेरै पनि गर्नु सकिनँ नि त मैले प्र्याङ्क गर्ने, र पनि हेरिदिनु भएकोमा धन्यवाद। यस्तै भयो मेरो प्र्याङ्क चाहिँ, आजलाई चाहिँ यति नै भिडियो, बाई।